सविता सरु शर्मा आचार्य हो, नामले नै धेरै चिनिसक्नु भएको होला। अब पुरानै कुरा गर्ने हो भने गीत गजल धेरै लेख्ने गाउने काम गर्थेँ। अब हात हेर्ने काम त छँदै नै छ, भविष्यवाणी। अब यसै क्रममा म व्यस्त हुन्छु काठमाडौँमा र विभिन्न देश विदेश पनि गइराख्ने गरेको छु। विदेशमा रहेका भक्तजनहरूलाई पनि सेवा दिइराखेको छु। आज म यो निसाय बाल वृद्ध आश्रम, यहाँ बाल बच्चा चाहिँ 37 जना 38 जना हुनुहुँदो रहेछ। गीता गौतम हुनुहुन्छ, उहाँले सञ्चालन गरेको लगभग 38 वर्ष जति भइसकेछ। अनि यहाँ नजिकै जाउँ न त भनेर घर नजिकै यहाँ आएँ, साह्रै खुसी लाग्यो। म विभिन्न आश्रममा गइराखेको भन्दा यहाँ पोजिटिभ भाइब लाग्यो। यहाँ 5 सालमा जन्मिनु भएको आमाले यसरी आफू धेरै सयौँ बच्चाहरूको आमा बन्नुभएको छ। जस्तै घरको आफ्नो बच्चालाई त लत्ता कपडा दिन नसक्दाखेरि भएन भनेर घर झगडा हुन्छ, पुगेन मलाई नाना चाहियो भन्दा भनेपछि अरूको बालबच्चाहरूलाई यसरी सेवा दिएर बस्न खान आफ्नै सम्पत्तिमा सेवा उद्धार गरेको देख्दाखेरि साँच्चीकै यो मेरो मनको पीडा यहाँ कसरी पोखौँ यो च्यानलमाथि। अन्य आश्रम भन्दा नि छैन छैन गर्यो भयो भन्दा पनि यहाँ चाहिँ आफ्नै लगानीमा आफैले दुःख गरेर विभिन्न क्षेत्रमा कर्म गरेर उहाँले विभिन्न आरोपहरू प्रत्यारोपहरू खेप्दै यो ठाउँमा हुनुहुँदो रहेछ। यसरी काम कर्म गर्नुभएको रहेछ। मेरो मामला पनि इटहरी नै हो, जमानामा त अलिअलि सुनेको थिएँ, मेरो माइजूले भन्नुहुन्थ्यो मैले, तर म आज पहिलोचोटि आउँदाखेरि साँच्चीकै एकदमै यहाँ त सधैँ म आऊ आऊ जस्तो लाग्यो। तर म सधैँ मैले सकेको हेल्प सहयोग म गरि नै राख्नेछु र पत्रकारहरूले पनि हेल्प गर्नुभएको कुरा उहाँले जानकारी दिनुभएको छ। तपाईँहरूको पनि सहयोग चाहिन्छ र हामी तमाम जनताहरूको सहयोग बिना यहाँ केही पनि हुँदैन। एउटा घरको बालबच्चा दुईवटा छोराछोरी तिनवटा छोराछोरीलाई त गर्न नसकेको सयौँ छोराछोरीको चाहिँ उद्धार गर्ने र लगभग 25-26 जना चाहिँ चेलीबेटी दाजुभाइको पनि विवाह पनि गरिसकाउनु भएको रहेछ उहाँ। यो अचम्मै लाग्दो कुरा छ। अहिलेको जमानामा कुनै पनि काम गर्नको लागि मानिसहरूले ठगी धन्दा गर्यो, ठग्यो, खायो, फलानु गर्यो भन्छन्, हेराउने माथि पनि त्यसै भन्छन्। हेराएर आफ्नो कर्म आफ्नै घरमा बस्नुपर्छ, न ढ्याङ्ग्रो ठोकेर डिस्टर्ब गरेको छ पल्लो घरलाई, न ढ्याङ्ग्रै ठोक्ने हुँ है फेरि म। यो सबै कुरा हेरिराख्दाखेरि यो समय यति नाजुक अवस्थामा छ, यो कलीमा भनेको सत्य कुरा पच्दैन, तर सत्ययुगमैदेखि उहाँले चाहिँ दुःख स्ट्रगल गर्दै गर्दै आउनुभएको पनि रहेछ। जमानैदेखि भनौँ न, अब हामीभन्दा धेरै सिनियर आमा हुनुहुन्छ, तर उहाँले गरेको दुःखको यो सेवा देखेर हजुरहरूले पनि कम्तीमा धेरै पनि परेन, एक एक रुपियाँ मात्रै सहयोग गर्नुभयो भने पनि निसाय बाल वृद्ध आश्रम अहिले 4 जना वृद्ध आमाहरू पनि हुनुहुँदो रहेछ, दिदीबहिनीहरू, किनकि बाल बच्चा मात्रै भनेको सुनिएको थियो। 4 जना आमाहरू दिदीबहिनीहरू पनि सडकमा रहेका आमाहरूलाई पनि थपिनु भएको रहेछ। यो यस्तै अझ थपिने क्रम जारी नै रहेछ। यहाँ यो आमाको सेवा देखेर म साँच्चीकै उदाहरणीय नै मैले देखेँ र नेपालको पहिलो वृद्ध बाल आश्रम हो यो। पहिलो नै पटक उहाँ कसैको पनि आश्रम थिएन अरे, उहाँले नै सुरुमा आश्रम लगानी स्थापना गर्नुभएको रहेछ। धेरै स्ट्रगल अनुसार विभिन्न कर्म उहाँले सुनाइहाल्नु भएको छ र यहाँ आज 41 जना बालबच्चा बुढापाकालाई भए पनि मैले कपडा ल्याइदिएर आएको थिएँ र बाँड्न पाएँ। कतिलाई त कति स्कुल कलेज पनि पढ्ने बालबच्चाहरू, आमाले स्कुल मात्रै होइन कलेज पनि पढाउने वातावरण दिनुभएको रहेछ। धेरै ट्यालेन्ट बच्चाहरू विभिन्न स्कुल, विभिन्न इटहरी क्षेत्र, विभिन्न विराटनगर ठाउँ ठाउँमा रहेका स्कुल कलेजहरूले सेवा गरिदिनु भएको रहेछ। जस्तै अब यहाँ रहेका अन्य बच्चाहरूको पनि उद्धारको लागि उहाँलाई कहाँबाट आउने त, उहाँ जागिरे होइन, उहाँलाई तलब आउँदैन, तर तपाईँहरूको एक एक रुपियाँ सहयोगले भए पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तर मैले हरेक क्षेत्रमा गएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनिराख्दाखेरि माता पनि त्यही संस्था कि हो कि क्या हो, कमिसन आउँछ कि क्या हो भन्नुहुन्छ। तर आफ्नो लगानी आफ्नो उसबाट आफूले सकेको यसो सहयोग गरेर लत्ता कपडा किन्यो। हुन त अहिलेको जमानामा यसो 205 रुपियाँ राखेर हेराउनु पर्यो भने पनि ठग र ढङ्गी भन्छन् मान्छेहरूले, तर मेरो त चार्जै छ, आफ्नै रेट छ, तर रेटै भए पनि राख्दैनन् है मान्छेले। भनिसकेपछि यो त सामाजिक उद्धार हो, सेवा नै ठुलो धर्म हो। म भर्खरै उर्लाबारी गएँ, त्यहाँ पनि जाँदैछु म केही दिन पछाडि कपडा नै लिएर जाँदैछु केही, त्यहाँ पनि 46-47 जना हुनुहुन्छ, त्यहाँ पनि सम्झना गरेँ। र काठमाडौँका विभिन्न आश्रमहरूले माताजी कहिले आउने होला आशीर्वाद दिन पनि भनिराख्नु भएको छ, त्यो त छँदै नै छ। तर मेरा भक्तजनहरूको मेरो पेसा पनि त काम गर्नु पर्यो नि त। बाल आश्रम वृद्ध आश्रममा कुद्दा कुद्दै बुढै भइसकियो। अब त्यसले गर्दाखेरि यहाँ चाहिँ पहिलोचोटि म यहाँ आएँ, तर म सधैँ आउने।
यो अनुरोध गर्दछु। यो निसाय बाल वृद्ध आश्रममा सधैँ मैले सकेको सहयोग गर्नेछु र मेरा लाखौँ करोडौँ भक्तजनहरूमाथि मेरो बिन्ती पुकार म यसरी के भन्दछु भने सेवा गरिदिनु होला। थोरै भए पनि तपाईँहरूको थोरै सहयोगले यो बुढी आमाको मन खुसी त हुन्छ हुन्छ। यो आमाले दुनियाँ सयौँ बच्चा बनाउनु भएको छ, यी बच्चाहरूको उद्धार र मन खुसी हुन्छ, यति हो। तर अघि नै मलाई एकजना सप्तकोशी एफएम 90 मेगाहर्जमा काम गर्ने सीमा बस्नेत हुनुहुन्छ, उहाँ साँच्चीकै सेवा दयानीय हुनुहुन्छ र उहाँ सेवामुखी हुनुहुन्छ। उहाँले एउटा कुरा भनेको चित्त बुझ्यो मलाई। अहिले त्यो पत्रकार आउनुहोस् न भन्दाखेरि प्रचार प्रचारमा हो, होइन, हामी त्यसै प्रचार प्रचार त 19-20 वर्षै भइसक्यो, छौँ पनि यहीँ हुनुहुन्छ पत्रकारहरू, 10-12 वर्ष अगाडिदेखि पत्रिकामा दिने चाहिँ यहीँ हुनुहुन्छ र साँच्चीकै चर्चामै आउन खोजे जमानैदेखि हो, 20-22 वर्ष भइसक्यो होला, उमेर अलि बुढै भएको छ है, फेरि भर्खर कि भर्खर कहाँ त्यत्रो भयो भन्नु होला, काम गरेकै थुप्रै भयो, अलौकिक शक्ति हो, मैले कुनै ज्योतिष अध्ययन गरेको होइन। तर अहिले म चाहिँ वेद पढ्दैछु संस्कृत विश्वविद्यालयमा, अहिले म संस्कृत पढ्दैछु। यहाँ एकजना संस्कृतको महागुरु पनि मेरो छेउमै आउनुभएको छ, उहाँ मलाई एकदम धेरै मान्नुहुन्छ। मसँगै मेरो घरको छिमेकी 81 वर्षीय आमा आउनुभएको छ, मेरो आमा पनि आउनुभएको छ। बिरामी मम्मीलाई पनि म हरेक सामाजिक उसमा लिएर पनि गइरहेको हुन्छु। यो मेरो ठुलो धर्म हो। तपाईँहरूको हेरेर खायो उ गर्यो लुट्यो नभन्नु होला, मैले सेवा नै धर्म हो। तपाईँहरू कसैले पनि अरूलाई भ्रष्टाचार गरेर अरूको चाहिँ लुटेर त सेवा गरेको मैले देखिनँ भने म त आफ्नो व्यक्तिगत कामले मैले सेवा गरेको छु। यो मेरो ठुलो पुण्यको काम हो र सधैँ यसरी नै म गर्नेछु। देश विदेशमा रहेर विश्वमा रहेर हेर्नुहुने यो युट्युब च्यानल सम्झिनुहुने, लाइक गर्नुहुने, ओहो सविता सरू शर्मा आचार्य सर्च गऱ्यो भने त माताको त नयाँ नयाँ काम नयाँ नयाँ कुराहरू पो पाइन्छन् भन्नुहोला। यो हेरिदिनुहोस् है, पक्कै पनि पुरैसम्म हेरिदिनुहोस्। अनि मेरो कुरा त सुन्नुभएको छ, मिठै लाग्छ, राजनीतिक कुरा गर्दा पनि तितो पनि लाग्ला। र नेताजीहरूसँग म के भन्न चाहन्छु भने विशेष गरेर अहिले यो नेकपाको सरकार छ, नेकपाको सरकारसँग पनि निकटै छु म, धेरै नै मलाई माया पनि गर्नुहुन्छ। अहिले म यहाँ सेयर पनि गर्दिनँ, तर म सबै पार्टीलाई माया चाहिँ गर्छु, सबैलाई माया गर्छु। तर मलाई धेरैजनाले आरोप लगाउनु भएको छ राजावादी माता भनेर। म कुनै पार्टीवादी माता होइन, म एकदम राष्ट्रवादी हुँ। तर राजतन्त्र फर्किएपछि मात्रै मुलुक स्थायित्व दिगो विकास हुने र मुलुकले शान्ति पाउने र जनताहरू साँच्चीकै इमान्दार र अनुशासित रहने, आफ्नो धर्म बेच्नु हुँदैन, लुट्नु हुँदैन। हिन्दू धर्म मासेका छन्, अर्का देशले हेपेको छ। यो अन्य हेपाइहरूबाट हामी कमी कमजोरीबाट बलियो हुनको लागि हिन्दू राष्ट्र आउनुपर्छ। हिन्दू राष्ट्र मात्रै होइन, हिन्दू अधिराज्य हुनुपर्छ। हिन्दू अधिराज्य भएपछि राजतन्त्र पनि फर्किन्छ र मुलुक राजाले मात्रै सञ्चालन गर्न सक्छन् भन्ने मेरो भविष्यवाणी हो। यसमा अन्यथा नलिदिनु होला। मैले एउटा कुरा पनि आज बिहानै न्युजमा देखिराखेको थिएँ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ प्रचण्ड, उहाँहरू मिलेको कुरा भनेर आइरहेको थियो। त्यो पनि मैले जमानामा उहाँ माधव कुमार नेपाललाई पनि सेयर गरेको थिएँ। आज मैले त्यो न्युज पनि हेरिराखेको थिएँ, उहाँहरूको त्यो उहाँसँग चाहिँ राम्रो हुन्छ भनेर हुन्छ नि। अब हाम्रो राजनीतिक पनि मैले धेरै नेताजीहरूसँग मेरो कुराकानी भइरहेको हुन्छ। जस्तै अहिले विवादमा आउनुभएको छ कृष्णबहादुर महरा, उहाँ पनि मेरो भक्त हुनु। पूर्वमा मैले के सुने भन्नुहुन्छ भने यहाँ बिन्ती गरेँ है, नरिसाउनुहोस् है पत्रकार, यहाँ ठुला पत्रकार हुनुहुन्छ, त्यस्तो हुनुहुन्न। यहाँ माताले कार्यक्रममा त बोलाइन्, त्यही सरू माता होइन काठमाडौँमा कराउने, अँ हो, कति दिन्छन् अरे, म आउँछु नि त, दिन्छन् 4-5 हजार दिनको। ल हेर्नुहोस्, हो त्यो कुराको पनि मैले नामै लेखेर राखेको छु, यो म केन्द्रमा गएर बुझाउँदैछु, यो कुरा पनि म रिपोर्ट गर्दैछु। यो पनि जानकारी छ मेरो। सामाजिक क्षेत्रमा न माताले पैसा मागेको छ, सामाजिक त्यो पनि उल्टै आफ्नो खर्चबाट सेवा गरिँदैछ, अनि पैसा दिएर उल्टै काम गर्यो भने त हजुर एक दिनमा 50,000 त लाग्ने भयो एउटा कार्यक्रममा। के कसो पत्रकारजी, पत्रकारकै टाउको आउँछन् 10-12वटा 20वटै आउँछन्, त्यस्तै देखेँ। आज यहाँ सामाजिक पत्रकार आउनुभएको छ, खुसी लागेको छ। र मेरो इन्टरभ्यू लिन नपाएर तनावमा हुने केन्द्रबाट बिचरा युट्युब च्यानल भाइहरू दाईहरू बहिनीहरू सम्झिराखेको छु मैले। यहाँबाट म तिहारपछि आउँदैछु र मलाई धेरैले मान्नुभएको छ। पुरानो युट्युब च्यानलमा आउँदाखेरि एउटा माता मात्रै भेटिन्छ अरे, को माता हो भन्दा सविता माता भनेर आउनुहुन्थ्यो। अहिले हजारौँ माताहरू हुनुहुन्छ, हजारौँ माताको भिड छ। कोही माता काम्ने गर्नुहुन्छ अरे, कोही ढ्याङ्ग्रो ठोक्नुहुन्छ अरे, कोही अल्लो घर पल्लो घर तर्साउनुहुन्छ अरे, कोही बोक्सी लाग्यो र खै के धन्दा लाग्यो भन्नुहुन्छ अरे। त्यस्ता वाहियात कुराको पछि नलाग्नु होला। छाती हल्लाएर काम्ने रोग भनेको मानसिक रोग हो। डिप्रेसन छ तपाईँको परिवारमा भने त्यो बुढीलाई माता निस्किन्छ रहेछ। मैले त्यही बुझेँ, केन्द्रमा पनि धेरै बुझेको छु। तर भविष्यवाणी पनि मेरो कपी गर्ने पनि भक्त हुनुहुन्छ। यहाँ अहिले सेयर गरेर के गर्नु पत्रकारजी भनिदिनुहोस् न त भन्नुभयो। अहिले यहाँ भन उता माता निस्केर ए भोलि यस्तो हुँदैछ भनिदिनु हुँदो रहेछ, मेरै कपी। अब म यो निसाय बाल वृद्ध आश्रमकी सञ्चालिका गीता दाहाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सयौँ बच्चा बाल बच्चाहरूलाई उद्धार गर्नुभएको छ। ए हजुर हजुर, गीता गौतमलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई सहयोग गर्नुहुन्छ भने उहाँसँग कन्ट्याक्ट गर्नुलाई अब मातासँगै कन्ट्याक्ट गरेर पनि पाउन सक्नुहुन्छ फोन नम्बरहरू। तपाईँले सेवा गर्नु आँट्नुभयो भने, केही टाढा हुनुहुन्छ, केही दिउँ जस्तो सहयोग गर्नु मन लाग्यो भने गर्नुहोस्। अब यो आज मैले आफ्नो व्यक्तिगत उसले गरेँ, तपाईँहरूले पनि सहयोग गर्नुभयो भने तपाईँहरूकोसँग थपेर म सहयोग गरिदिन पनि सक्छु र तपाईँहरूको पैसाले काहीँ गरिदेऊ न माताजी जस्तो पनि लाग्छ भने कोही कोहीले आज एक दुईजनाले कुरा उठाउँदै हुनुहुन्थ्यो, त्यस्तो हो भने पनि म तपाईँहरूलाई त्यो सहयोग गरेर म आश्रमहरूमा विभिन्न ठाउँमा सहयोग पुर्याइदिन सक्छु र रोएकाहरूलाई हँसाइदिन सक्छु भन्ने मेरो ठुलो प्रार्थना छ। र अग्रिम तिहारको शुभकामना दिँदै सम्पूर्ण पत्रकारहरू, सम्पूर्ण नेपालवासी, नेपाली हिन्दू संस्कार परम्परा मान्नुहुने सम्पूर्णलाई शुभकामना दिँदै तपाईँहरूसँग बिदा हुन्छु। हस्त नमस्कार।
वास्तवमा यो निसहाय बाल आश्रम यो इटहरीमा अवस्थित यो एउटा अनाथ आश्रम हो, बाल आश्रम हो। यसलाई चाहिँ हाम्रो गीता आमाले चाहिँ लामो समयदेखि झन्डै 37-38 वर्षदेखि चाहिँ यो आश्रमलाई चाहिँ चलाइरहनु भएको छ। उहाँले सुरुवातका दिन पक्कै पनि कुनै पनि काम सहज हुँदैन, झन् आफ्नालाई पाल्न त गाह्रो हुन्छ भने बाटामा छोडिएका, त्यागेका अर्काका सन्तानलाई ल्याएर आफ्नो बनाएर पाल्नु, तिनीहरूको चाहिँ हेरचाह गर्नु निकै नै चुनौतीपूर्ण थियो, गाह्रो थियो। धेरैले राम्रै काम गरी भन्यो होला नि, कतिले त उहाँलाई चाहिँ गलत अर्थ पनि लगाए, उहाँलाई चाहिँ विभिन्न खालका चाहिँ ब्लेम पनि भयो, कतै बच्चा बेच्ने पो हो कि, यो पो गर्ने हो कि भन्ने त्यस्तो त्यस्तो दिनहरू पार गर्दै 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 आज उहाँले चाहिँ यो ठाउँलाई यत्तिको बनाउनु भएको छ। र अहिले भरे हामी उहाँको मुखबाट पनि यो ठाउँको बारेमा केही जानकारीहरू पक्कै पनि पाउनेछौँ। र सँगसँगै अब आज हामी यो आश्रममा किन आयौँ त, किन भेला भयौँ त भन्दाखेरि चाहिँ हाम्रो सविता स्वरूप शर्मा आचार्य माताजी भनेर धेरैजनाले चिन्नुहुन्छ होइन, उहाँले चाहिँ यो ठाउँमा आउने चाहिँ इच्छा व्यक्त गर्नुभयो। कुनै बाल आश्रम छ भने म ती केटाकेटीहरूलाई केही सहयोग गर्न चाहन्छु भन्नु भनेर उहाँले इच्छा व्यक्त गर्दाखेरि चाहिँ मैले ठिकै छ, यहाँ एउटा बाल आश्रम छ, केटाकेटीहरू धेरै हुनुहुन्छ, गरौँ न त, तपाईँ केही गर्न चाहनुहुन्छ भने जाउँ, भेटघाट गरौँ भनेपछि मात्र यो चाहिँ पहिलो भेटघाट उहाँले चाहिँ आश्रममा चाहिँ म एकचोटि भिजिट गर्छु, केटाकेटीसँग भेट्छु, मैले जे गर्न सक्छु म ती बच्चाको लागि गर्छु, त्यो आश्रमको लागि पनि गर्छु। मेरा सहयोगका हातहरू सायद मलाई थाहा नहोला, तपाईँसँग पुर्याउनु मैले नसकुला, तर मलाई हेरेर, मलाई सुनेर, मलाई पढेर मेरो साथ, मेरो सहयोग यदि तपाईँलाई चाहिन्छ भने म तयार छु भन्ने एउटा मेसेज सायद सविता स्वरूप शर्मा आचार्य मातालाई दिन खोजिरहनु भएको छ। यही भन्दै यो आश्रमको बारेमा थोरै उहाँले सुरुवात कसरी गर्नुभयो, सुरुवातमा उहाँका दिन कस्ता रहे, कतिजना बच्चाबाट उहाँले यो आश्रम सुरुवात गर्नुभएको थियो, सहयोग साथ सपोर्ट कसरी मिल्दै गयो र आज यहाँसम्म यो आश्रम आइपुग्नको लागि उहाँको यो यात्रा कस्तो रह्यो छोटकरीमा।
त के भन्नु र, उहाँहरू सबैलाई म आफ्ना आत्मादेखि सबैलाई स्वागत गर्दै पहिला त मातालाई, त्यहाँदेखि उहाँको उमा बाबाहरू, दाजुभाइ सबैजना पत्रकारजीहरू सधैँभरि उहाँहरूको त यहाँ अब उहाँदेखि लगायत सबैको साह्रै नै ठुलो सहयोग छ र आज चलिरहेकै पनि हो। अब सुरुको दिनमा त के भन्नु र, म त इन्डियाबाट हुर्केर आएको हो। म एउटा नेपालीको छोरी भए तापनि जन्मिएको त धनकुटा हो, तर 3 महिनाको हुँदै मेरो बुवाले मलाई लिएर जानुभयो बम्बई। अनि म 3 वर्षको हुँदा हुँदा मेरो बुवा खस्नुभयो। 5 वर्षको हुँदा हुँदा आमालाई पनि अब त्यसरी नै बिदा गर्नु पर्यो मैले। र नेपाल आउन पनि नसक्ने, त्यति बेला फोनहरू पनि थिएन र नेपालमा आउनै नसक्ने स्थिति। हामी नेपालीहरू भनौँ न अब 7वटी आमा थियौँ, नेपालीहरू चाहिँ 7वटी आमा। अब त्यस्तै झन्डै 10-15 जना पिताहरू खस्नुभयो त्यहाँ एकै ठाउँमा एक दुर्घटनामा परेर, र हामी 14 जना बच्चा थियौँ। अब म चाहिँ एक्लो छोरी हुँ, मेरो बुवा र आमाको म एउटै सन्तान हुँ। अनि बम्बईमा लगेको थियो, बम्बईमै नोकरी हो, त्यहाँ आश्रममा पढाइ थिएन, त्यसले गर्दा हामीलाई चाहिँ स्टेप ठुलो उसमा भनेर पन्जाब जलन्धरमा लगेर राख्यो, गान्धी मनिता आश्रममा बसेर यसो एसएलसीसम्म आँखा भनौँ न अक्षर चिन्यो। अनि यसो नोकरी सोकरी गर्दै म चाहिँ एउटा नेपाली भएको हुनाले कहिलेकाहीँ बुवाहरू त्यहाँ अरू अरू बुवाहरू बाँच्नेहरू चाहिँ मेरो बुवाका साथीहरू अब त्यहाँ जान्थे, हामीलाई लगेर यसो उनीहरूसँग घुमाउन पनि लिएर जानुहुन्थ्यो। तँ चाहिँ नेपाली होस् भन्ने परिचय एउटा भएकोले गर्दा म नेपालै आउन मलाई मन लागेको र म 5 वर्षकी हुँदा हुँदा आमा खस्नुभयो। 5 वर्षको उमेरदेखि आश्रममा बसेको हो। म एउटा पाइलटकै छोरी हुँ। अब म चाहिँ नेपालमै जान्छु, मेरो आश्रममै मैले खोल्नुपर्छ भन्ने मेरो सानैदेखि साना साना बच्चाहरूको दिसा पिसाब सोर्ने साफ गर्ने मेरो एउटा भावना हो। त्यसो गर्दै गर्दै अलिअलि अक्षर चिनेपछि अब म जाने भन्दा त्यहाँका मन्त्रीहरूले चाहिँ अब ठिकै छ, हामी आश्रममै ट्रान्सफर गरिदिनुहोस् त भन्दा खोज्दा हुँदै यहाँ आश्रम थिएन। त्यस कारणले अब मैले नर्समा पनि काम गरेको हो बम्बईमा अश्विनी हस्पिटलमा। अनि त्यहाँदेखि म नेपालै जाने भनेर यहाँ आश्रम नभए चाहिँ कटिहारमा आयौँ। कटिहारमा एउटा अनाथ आश्रम थियो, त्यसमा जोडिएँ म। त्यहाँदेखि आस्ते आस्ते यहाँ आएर यो भनौँ न 38 सालमा यो जग्गा किनेको हो मैले। यसो अलिअलि नोकरी गरेको पैसाले 38 सालदेखि काम गर्दै गर्दै अब 3जना बच्चा लिएर एउटा रेलको उसमा फ्यालेको एउटा बच्चा लिएरै आएको थिएँ म यहाँ सिलगढीबाट। तर म उता थिएँ ड्युटीमा, त्यहाँ पनि थियो हाम्रो पुलिसमा पनि ड्युटी गर्थ्यौँ। अब नोकरी उता नर्स छोडेर मेरो त्यो सर्टिफिकेटहरू पनि छ। अनि यहाँ आएर काम गर्न थालेपछि अब मान्छेले मैले चाहिँ अब यहीँ नै एउटा घर यसो यो 3000मा किनेको घर उता जङ्गलबाट ल्याएर यहाँ यसो गरेर 38 सालमा गरेर 39 सालदेखि 3जना बच्चा लिएर यहाँ थालेको हो। अब मान्छेले भन्न त अब के भन्दैनन् र, तर हामी भनेका धरती हौँ, आइमी भनेको पृथ्वी हो। पृथ्वीमा कसैले पिसाब पनि फेर्छ, थुक्छन् पनि, ती नमस्कार पनि गर्छन् धरती आमा भनेर। र त्यहाँ चाहिँ बाली लगाएर पनि हाम्रो पेट पालना पनि त्यहीँबाटै हुन्छ। र त्यस्तो मैले चाहिँ अब त्यस्ता त्यस्ताहरू शब्दहरू सुनेको थिएँ।
विशेष धन्यवाद चाहिँ गीता गौतम आमा हुनुहुन्छ। उहाँ 38 वर्षदेखि यो आश्रम सञ्चालन गरेर बस्दै आउनुभएको र यहाँ विभिन्न बच्चाहरू 37 जना लगायत अरू गरेर जम्मा 41 जना हुनुहुँदो रहेछ। र म पनि विशेष काठमाडौँ नै बस्ने गर्छु, विभिन्न आश्रमहरूमा गइरहेको हुन्छु। यो हजुरहरूले पनि युट्युब सञ्जालबाट देखिराख्नु भएको हुन्छ र पक्कै पनि छ पनि। र धेरैजनाले सहयोगको हात पनि उठाउन खोज्नुहुन्छ, उहाँहरूलाई पनि यहाँ सहयोग गर्न सक्नुहुनेछ। निसाय बाल आश्रम, बाल वृद्ध आश्रम पनि भनिन्छ। यहाँ चाहिँ बुढा बुवा आमाहरू पनि हुनुहुन्छ भन्ने खबर आएको छ, 3-4 जना हुनुहुन्छ भनेर।
राजालाई बोलाउँ।
र केही बच्चाहरू देखिरहेको छौँ भने केही बच्चाहरू चाहिँ स्कुल पढ्दै हुनुहुन्छ, स्कुल। अनि 26 जनाको त विवाह पनि गराइसक्नु भएको रहेछ यो आश्रमबाटै उहाँ गीता आमाले। म विभिन्न आश्रममा गइराख्दाखेरि यहाँ आउँदाखेरि आफ्नै ठाउँ भएर हो या के को भाइब्रेसन हो, असाध्यै मनबाट नै एकदमै त्यो खुसी पलायो र उहाँको मनबाटै उहाँले चाहिँ सेवा गरेको जस्तो मैले फिल गरेँ। विभिन्न आश्रमहरूमा पनि गइसकेको छु म, दर्जनौँ धेरै मानिसहरूलाई सेवा गरेको छु। कसैलाई लत्ता कपडा, कसैलाई केही खाँदैन, केही आर्थिक सहयोग गरेको छु। हुनलाई त म हेरेर गरी खाने मान्छे हुँ, भविष्यवाणी गर्ने हुँ, धेरै समय भइसक्यो र चर्चामा सुन्नु पनि भएको धेरै 18-20 वर्षै भइसक्यो होला। कोही पत्रकार त आउनु पनि भएको छ मलाई चर्चामा ल्याउने। दुईजना प्रेम बास्तोला र सुरेन्द्र भण्डारी, विशेष गरेर उहाँहरूले मलाई अति नै धेरै ठुलो हेल्प गर्नुभएको र अलिक सहयोग गरेर चर्चामा ल्याइदिने हुने रेडियोको माध्यमद्वारा सीमा पनि हुनुहुन्छ, सीमा बस्नेत, उहाँ सप्तकोशी एफएम 90 मेगाहर्जमा कार्यक्रम सञ्चालिका हुनुहुन्छ र मेरो केही वर्ष अगाडि उहाँले इन्टरभ्यू पनि लिनुभएको थियो र विभिन्न हुनुहुन्छ। र अहिले त अब युट्युबको सञ्जालमा देख्नुभएको छ तपाईँहरूले, पत्रकारको यो पत्रिकाहरू भन्दा पनि युट्युब चाहिँ धेरैले हेर्ने गर्नुहुँदो रहेछ, धेरैजनाले युट्युबमा देखेको, युट्युबमा देखेको भन्नुहुन्छ। र अर्को हाम्रो हिमाल दाहाल हुनुहुन्छ, उहाँ पनि एकदम हेल्पफुल हुनुहुँदो रहेछ। यो आश्रमको लागि आइदिनुहोस् न भनेर मैले एक कल फोन गरेकी थिएँ, उहाँले पनि मलाई हो माताजी सामाजिक सेवा त्यहाँ अति राम्रो छ भन्नुभयो। र प्रेम बास्तोला दाईले सेवा नै धर्म हो माताजी, ठिक छ, म त जहाँ जुनसुकै अप्ठ्यारो अवस्थामा भए पनि म दौडेर आइपुगिहाल्छु भन्नुभयो। तर उहाँको आफ्नै अङ्कल कोही बितेको हुनाले उहाँको 6 दिन त्यहाँ थलामा गएर दौडिँदै पसिना पसिना भएर आउनुभएको थियो हतार गर्दै भने सुरेन्द्र भण्डारी धेरै टाढाबाट आउनुभएको छ। विभिन्न पत्रकारहरू पनि मेरा हुनुहुन्छ भने कतिपय त पत्रकार नबनेका पत्रकारहरू पनि मैले देखेको छु र म पत्रकारहरूलाई मात्रै धेरै मान्ने गरेको छु। यहाँ सबै पत्रकारै आउनुभएको छ। कोही पत्रकार युट्युब च्यानल हेर्दै म विदेश जाँदा यहाँ हुनुहुन्छ, उहाँको मैले नाम बिर्सेँ।
उहाँले पनि यहाँ इटहरीका समाजसेवी निकै काम गरेको मैले बुझेको छु। उहाँ दारी लामो लामो पाल्नु भएको छ, को नाम अलिकति मैले बिर्सेँ। र सुरेन्द्र भण्डारीको कुरा गर्दा लगभग 2-2.5 घन्टादेखि दौडिँदै उहाँ आउनुभएको छ, नजिकैको होइन। उहाँ पूर्वाञ्चल दैनिक लगायत अब विभिन्न उसमा उहाँ त अब धेरै नै ऊ हुनुहुन्छ पुरानो, मलाई एकदम धेरै हेल्प गर्नुभएको छ। उहाँ र प्रेम बास्तोला दाईलाई म त्यो जन्म जन्म बिर्सिन सक्दिनँ। यो गीता गौतम इटहरी निस्सहाय बाल वृद्ध आश्रम यहाँ पक्कै पनि सहयोग गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। र पत्रकारको कुरा गर्दै थिएँ म, मैले केही पत्रकारसँग त कुरा गरेको छु यहाँ आउने। केही कार्यक्रम भयो भने पहिला चाहिँ माताजीले बरु कति चार्ज दिनुहुन्छ अनि मात्रै म आउँछु भन्ने पत्रकार पनि मैले सुने। भनिसकेपछि साँच्चीकै सेवा हो, पत्रकारहरूले पनि सेवादायी गर्नुभएको छ, त्यस्तो खबर पनि सुन्न पाएँ है हजुर मैले पूर्वमा। अब यहीँ हुनुहुन्छ पक्का, यहाँ त पैसा दिनुहुन्छ कति म आउँछु भनेर कोही पनि आउनुभएको छैन। सामाजिक सेवा गर्नुभएका पत्रकारहरू यहीँ हुनुहुन्छ। यो अघि गीता आमाले सुनिसके, कसैले सिसी क्यामेरा राखिदिनु भयो, कसैले के किनिदिनु भयो भनेर ऊ हिमाल दालको कुरा गर्नुभएको छ। धेरै धन्यवाद छ तपाईँहरूलाई। पूर्वमा म आएको छु, तर मेरो बसाइ चाहिँ स्पेसल काठमाडौँ हो, बानियाटार बस्छु। म दसैँ मनाउन आएको र दसैँ तिहारमा चाहिँ यतै अब फेरि जाने आउने किन खर्च गर्ने भनेर बरु त्यो खर्चले यता यसो लत्ता कपडा किनिदिएर यसो सामाजिक सेवा काम गरौँ न भनेर आएको छु। आज आमा हजुरलाई सधैँ दिइराख्न पाऊँ।
बोला त्यो एकजनालाई।